नागरिकसँग संवाद नगर्ने र हामी सबै कुराको ज्ञाता हौँ भन्ने जस्तो शैली सरकारले सुरुवात गरेको थियो र यो 100 दिन अहिले पुरा गरेको छ र सरकार आफैले आफूलाई अत्याधिक नम्बर दिएर 100 दिनमा चाहिँ हामी सर्वोत्कृष्ट नम्बर प्राप्त गर्यौँ भनेर सरकारले स्वघोषणा पनि गरेको छ। म सरकारको यो 100 दिनमा अत्याधिकै काम गर्छ सरकारले, धेरै चकाचौध नै हुन्छ भन्ने मेरो कुनै अपेक्षा नभएकोले र 100 दिनमा धेरै ठुला कामहरू गर्न पनि नसकिने भएको कारणले म सुरुमा सरकारको मैले आफ्नो ठाउँबाट वस्तुगत विश्लेषण गर्दाखेरि धेरै आलोचना गर्न चाहन्न। सरकारको एउटा प्रक्रिया हुन्छ। 100 दिन भनेको सरकारले अथवा सरकार सञ्चालन गर्ने दलले आफूले गरेका प्रतिबद्धताहरू, आफ्ना दलका घोषणाहरूलाई लिएर त्यसलाई सरकारको आधिकारिक कार्यसूचीको रूपमा बदल्ने, सरकारको दृष्टिकोण अभिव्यक्त गर्ने र सरकारको प्राथमिकता के होला, सरकार कतातिर जान्छ भन्ने एउटा सङ्केत दिने समय हो 100 दिन भनेको। यसरी हेर्दाखेरि सरकारले सुरुवाती दिनहरूमा सुशासन कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने भनेर एउटा आक्रामक कार्यशैली अवलम्बन गर्यो र मानौ कि सरकारका मन्त्रीहरूले आदेश दिने बित्तिकै अथवा प्रहरी लगाएर कसैलाई गिरफ्तार गर्ने बित्तिकै भ्रष्टाचार चाहिँ अन्त्य भइहाल्छ र सुशासन सुरुवात हुन्छ र त्यही नै कानुन सबै हो भन्ने जस्तो एउटा सन्देश र सङ्केत चाहिँ देशमा सुरुवात भएको थियो। बालेन्द्र सरकारले शपथ खाएको 24 घन्टाभित्र देशका पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू, विभिन्न व्यक्तित्वहरूलाई विभिन्न मुद्दाहरूमा गिरफ्तार गर्ने काम पनि सरकारले गर्यो। स्पिडको हिसाबले हेर्दा, घोषणाको हिसाबले हेर्दा सरकारले सुशासन, भ्रष्टाचार नियन्त्रण र सरकारी प्रशासनिक सेवा प्रवाहमा महत्त्वपूर्ण काम गर्न खोजेको, त्यो गर्न चाहेको देखिन्छ। तर सँगै अहिले परिणामहरू हेर्दाखेरि के देखिन्छ भने 24 घन्टाभित्र समातिएका मान्छेहरू 2 हप्ताभित्रै अदालतले छोड्नुपर्ने अवस्था आयो। कुनै ठोस प्रमाणहरू पुष्टि भएर मुद्दा लागेको अवस्था अहिले छैन। अन्तर्राष्ट्रिय अभ्यासमा के हुन्छ भने सरकार भनेको त्यस्तो निकाय हो जसले मुद्दा लगाइसकेपछि उसका मुद्दाहरू चाहिँ प्राय जित्नुपर्छ, उसले त्यो तथ्य र प्रमाणका आधारमा समात्नुपर्छ। त्यसकारणले स्पिडको हिसाबले सरकारको ठिक छ, तर प्रक्रियाको हिसाबले कानुनी, किन सुशासन भनेको चाहिँ परिणाम मात्रै होइन, सुशासन भनेको प्रक्रिया पनि हो, सुशासन भनेको विधि र पद्धति हो। विधि र पद्धतिसम्मत ढङ्गले, कानुनसम्मत ढङ्गले कुनै पनि परिणाम निकालिन्छ भने, असल परिणाम निकालिन्छ भने त्यो सुशासन हो। तर विधि प्रक्रिया मिचिन्छ भने सुशासनको प्रारम्भिक हिसाबमै हत्या भयो भन्ने बुझिन्छ। त्यसकारणले हाम्रो शासन भनेको कानुनी राज्य हो। लोकतन्त्र गणतन्त्र भनेको कानुनी राज्य हो जहाँ कानुनी सर्वोच्चता हुन्छ र त्यो कानुनी सर्वोच्चता चाहिँ जनताद्वारा प्राप्त गरिएको हुन्छ। जनताको सार्वभौमसत्ता सञ्चालन गर्ने एउटा अख्तियार सरकारले प्राप्त गरेको हुन्छ। त्यसकारणले परिणाम स्पिड सरकारको केही राम्रो देखिए तापनि प्रक्रियागत हिसाबले, विधिसङ्गत हिसाबले सरकार चाहिँ चुकेको देखिन्छ। नम्बर 1, सरकारले यो बिचमा गरेको भनेको सुशासन र भ्रष्टाचारलाई हामी कडा कदम चाल्छौँ, निर्मम हुन्छौँ भन्ने कुरा उहाँहरूले सन्देश दिन खोज्नु भएको छ र सँगै प्रशासनिक हिसाबले जे ढिलासुस्ती हुन्छ त्यो कुराहरूलाई हामी नियन्त्रण गर्छौँ, चुस्तता ल्याउँछौँ भन्ने कुराहरू पनि उहाँहरूले गर्न खोज्नु भएको छ। मैले भने त्यो सबै कुराहरू गर्नुपर्छ, त्यो प्रक्रिया चाहिँ अवलम्बन गर्नुपर्छ भन्ने पहिलो कुरा हो। दोस्रो कुरा, यो सरकार संसदबाट निर्मित सरकार हो, तर सरकारको मूल नेतृत्व संसदप्रति जवाफदेही र उत्तरदायी भएको पाइएको छैन। ठुलो समस्याको रूपमा संसदमा पनि प्रधानमन्त्रीले कतै स्टन्ट देखाइदिने जस्तो संसदमा आउने, त्यसपछि रोस्टरमा गएर मलाई प्रश्न सोध्नुहोस् भनेर जुन ठाडो प्रस्तुति दिनुभयो त्यसले चाहिँ एकातिर व्यङ्ग्य गर्यो भने अर्कोतिर पटक पटक उहाँले बोलेका कुराहरू विवादित भएर संसदमा आवाज उठ्दाखेरि 2 महिनासम्म उहाँले बोलेका विषयहरू आवाज उठ्दाखेरि उहाँ फर्केर संसद नआउने, संसदमा सांसदहरूका कुरा नसुन्ने र संसदमा उठेका कुराहरू आफ्नै आवाजमा आफैले जवाफ नदिने जस्तो जुन व्यवहार प्रधानमन्त्रीबाट, सरकारको नेतृत्वबाट भइराखेको छ, विधिको शासनमा, लोकतन्त्रमा त्यो संसदको खिल्ली उडाएको, संसदप्रति अपमान गरेको र संसदलाई अवहेलना गरेको र संसदप्रति उत्तरदायी नभएको हिसाबले पनि हामी त्यसको मूल्याङ्कन गर्न सक्छौँ र यसको सबै फैसला गर्ने त जनताको अनुभूतिबाटै हो।
यो बीचमा अन्तर्राष्ट्रिय स्तरमा भएका विभिन्न युद्धहरूका कारणले इन्धनमा खास गरिकन पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिले जनताको चुलोदेखि विकास निर्माणका कामसम्म समग्र सार्वजनिक जीवनमा ठुलो असर गर्यो। र सरकार बनेपछि सरकारको के कर्तव्य हुन्छ भने नागरिकका दैनिक जीवनमा आइपर्ने समस्याहरूमा सरकारले मलम लगाउनु पर्ने हुन्छ। जनताले आइया मलाई दुख्यो भनेपछि सरकारले मलम लिएर मलम लगाउनु पर्ने हुन्छ। चाहे सरकारसँग त्यो होस् या नहोस्, उसले खोजेर गर्नुपर्ने एउटा अभिभावकीय भूमिका सरकारसँग हुन्छ। जनस्तरबाट पनि त्यो गुनासो आइराख्यो र संसदमा पनि पटक पटक ती विषयहरू उठान भइ नै राखे। मूल्यवृद्धि नियन्त्रण गरियोस्, जनताको दैनिक जीवन स्तरदेखि सार्वजनिक विकास निर्माणका कामहरूमा समेत एउटा राहत अनुभूति हुने काम सरकारले गरोस् भनेर सुझाव स्वरूप सरकारलाई अभिव्यक्तिको धारणाहरू राखियो, तर सरकारले त्यो कुरालाई सुनेन। यो अवधिमा सरकारका तर्फबाट सचेत पहल कदमी भएर मूल्यवृद्धि नियन्त्रणमा कुनै ठोस कदम चालिएन। यसरी हेर्दाखेरि सरकारले एकातिर विदेशमा जाने नागरिकहरूलाई नेपाल फर्काउने र रोजगार दिने घोषणा गर्छ सरकार, र अर्कोतिर घर घरमा पासपोर्ट पुर्याइदिएर अब तपाईँहरूलाई विदेश जानको लागि हामी सजिलो वातावरण बनाइदिन्छौँ भन्ने खालको वातावरण पनि सरकारले गरिराखेको छ। विदेश जानै हुँदैन भन्ने दृष्टिकोण हाम्रो दलको र मेरो होइन, तर हामी के भन्छौँ र के गर्छौँ भन्ने कुराको स्वमूल्याङ्कन चाहिँ सरकार आफैले गर्नुपर्छ र सरकारले आफ्नो समीक्षा गर्नुपर्छ। सकिँदैन भने जनतालाई भ्रम छर्नको लागि कुनै पनि कुराहरू बोल्नु हुँदैन। विदेशका गल्ली गल्लीमा नेपाली युवाहरूलाई खोजेर नेपाल ल्याउने र रोजगार दिने घोषणा गरेको दलको नेता भएको सरकारले घर घरमा पासपोर्ट पुर्याइदिने, अहिले जनतालाई घर घरमा पासपोर्ट चाहिएको छैन। पासपोर्ट अप्लाई गरेको छिटोभन्दा छिटो जिल्ला प्रशासन कार्यालयमा अथवा राहदानी विभागमा आइदिए पुग्छ जनतालाई, पासपोर्ट लिन आफै जान्छ। अहिले जनतालाई घर घरमा लाइसेन्स पुर्याइदिनु पनि परेको छैन। लाइसेन्स यातायात कार्यालयमा नागरिकहरू आफै गएर लिनुहुन्छ, तर कम्तीमा ट्रायल पास गरेको 7 दिनभित्र अथवा 10 दिनभित्र लाइसेन्स पाउने व्यवस्था सरकारले गर्नुपर्छ। त्यसकारणले सरकारका कुरा हेर्दा राम्रो, यस्तो राम्रो कुरा गर्ने सरकारलाई नै आलोचना गर्ने भने जस्तो हामीले केही कुराहरू सरकारका बारेमा सकारात्मक अथवा रचनात्मक आलोचना गर्यौँ भने पनि सरकारको विरोध गर्ने भन्ने प्रश्न उठ्ने, तर सरकारको व्यवहार हेऱ्यो भने पुरै कन्ट्रोभर्सी खालको व्यवहार सरकारले अवलम्बन गरिराखेको छ। त्यसकारणले मैले भने चाहे सुशासनका कुरामा होस्, सरकारको स्पिरिट ठिक छ तर प्रक्रिया गलत छ। चाहे संसदप्रति जवाफदेही हुने कुरा होस्, सरकारले छिटो विधेयक बनाउँछु भन्ने कुरा ठिक छ, तर संसदलाई छलेर अध्यादेश ल्याउने कुरा आफैमा गलत छ। जनताका दैनिक समस्याहरूलाई नसुन्ने र आफ्नो तरिकाले मात्रै आफूले जे जानेको छ र जे बुझेको छ भन्ने तरिकाले मात्रै निर्णयहरू लिने र व्यवहार गर्ने कुरा पनि सर्वथा स्वीकार्य र लोकतान्त्रिक कुरा होइन। नागरिकको सम्पर्कमा रहेर संसदमा आएर नागरिकका प्रतिनिधिहरूका कुराहरू सुनेर सरकारले निर्णय लिनुपर्ने हुन्छ। यो सवालमा सरकार चुकेको छ। न त सरकारको नागरिकसँग संवाद छ, न संसदमा प्रधानमन्त्रीको उपस्थिति भएर सांसदहरूको कुरा सुन्नुभएको छ, न राजनीतिक तहमा कुनै ठोस संवाद नै भएको छ। त्यसकारणले सरकार सीमित घेराबाट ठुला ठुला निर्णयहरू गर्ने र त्यसलाई कार्यान्वयन गर्ने जुन बाटो समातिराखेको छ, अहिले हेर्दा त लोकप्रिय नै होला, पपुलर नै होला, तर दीर्घकालीन हिसाबले यसले परिणाम चाहिँ राम्रो ल्याउँछ भन्ने त्यति देखिँदैन। उदाहरणको लागि एउटा संविधान संशोधन कार्यदल भनेर सरकारले निर्माण गर्यो, जसको प्रमुखमा संविधानसँग सम्बन्धित विज्ञता सार्वजनिक रूपमा भएको हामीलाई थाहा छैन र अरूलाई पनि थाहा छैन। जब त्यस्तो खालको पात्रलाई प्रमुखको जिम्मेवारी दियो, त्यसपछि देशका प्रतिष्ठित संविधानविदहरू, बौद्धिक व्यक्तित्वहरू त्यो समितिमा बस्नै चाहेनन्, त्यहाँ जानै चाहेनन् र यो तरिकाले एउटा हलुका तरिकाले संविधान संशोधन जस्तो महत्त्वपूर्ण, गम्भीर र संवेदनशील विषयलाई सरकारले लियो, ताकि यो जसरी अहिले अध्यादेशहरू ल्याइराखेको छ, डे टु डे मन्त्री परिषदले निर्णय गरिराखेको छ, संविधान संशोधन पनि त्यही तरिकाले गर्न सकिन्छ भने जस्तो सरकारले व्यवहार देखाएको छ। यो पनि एउटा गम्भीर चुनौतीको विषय छ। विधिको हिसाबले संविधान संशोधन आवश्यक छ, महत्त्वपूर्ण कुराहरूमा संविधान संशोधन गर्नुपर्ने छ, तर यो संविधान रगत र पसिनाबाट जनताका प्रतिनिधिहरूले लेखिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र तीनवटा आधारभूत विषयहरूलाई नचलाइकन सम्बोधन गर्नुपर्ने हुन्छ, संशोधन गर्नुपर्ने हुन्छ। त्योतिर पनि सरकारको कहीँ न कहीँ कमजोरी भएको आभास हामीले गरिराखेका छौँ।
विकास निर्माणका कामहरूमा जाँदाखेरि ढिलासुस्ती गर्नेहरूलाई एक्सन लिने, छिटो काम गराउनको लागि एउटा सकारात्मक दबाब सिर्जना गर्ने कुरा सरकारको ठिकै छ। तर मन्त्री जस्तो मर्यादित पदमा रहेका व्यक्तिहरूले कस्तो सामाजिक सद्भाव कायम गर्ने, के सन्देश दिने भन्ने कुरा पनि सँगै रहेको हुन्छ। पदीय जिम्मेवारी हुन्छ, पदीय मर्यादा हुन्छ। कहिले मन्त्रीलाई के अरे काम नगर्ने निर्माण व्यवसायहरूलाई खुट्टा भाँचिदिए हुन्छ, केही फरक पर्दैन भन्ने, कहिले प्रदेशका मन्त्री र मेयरहरूलाई थुनिदिन्छु भन्ने आफैमा असङ्गतपूर्ण, गैर जिम्मेवार र यो संवैधानिक र कानुनी अधिकारभन्दा बाहिर गएर पनि सरकारका मन्त्रीहरूले जुन अभिव्यक्ति दिइराख्नु भएको छ, यसबाट के पुष्टि हुन्छ भने सरकारसँग अनुशासन पनि, आफैमा पनि अनुशासन कहीँ न कहीँ कि त ज्ञान छैन कि त उहाँहरू अनुशासन पालना गर्ने कुरामा, आत्मअनुशासन पालना गर्ने कुरामा चुकिराख्नु भएको छ। त्यस हिसाबले समग्र हिसाबले हेर्दाखेरि सरकारका 100 दिन मैले भने नीति तय गर्ने, दृष्टिकोण तय गर्ने दिन हो। यसमा सरकारले नेपालको ग्रामीण भूगोललाई र नेपालका गरिब बस्तीहरूलाई चिन्न सकेन भन्ने हाम्रो निष्कर्ष छ। सरकारले भए गरेका हुने खाने मध्यमवर्गीय सहरिया नागरिकहरूलाई मात्रै सरकारले देख्यो र नेपाल कृषि प्रधान देश हो, धेरै ठुलो ग्रामीण भूगोल नेपालमा छ। नगरपालिकाहरू घोषणा गरे पनि बहुसङ्ख्यक जनता सहरमा बस्छन् भन्ने एउटा तथ्याङ्क भए तापनि वास्तवमा नगरपालिकाहरू पनि ग्रामीण क्षेत्र नै छन् अधिकांश र धेरै ठाउँमा सहरी जनसङ्ख्या भनेका नागरिकहरू पनि असाध्यै कष्टप्रद जीवन, गाउँले जीवन व्यतीत गरिरहनु परेको देश, किसान, मजदुर र तपाईँको भूमिहीन नागरिकहरू अत्याधिक भएको देश, अझै पनि नागरिकता विहीन नागरिकहरूको भएको देशमा सरकारले त्यो वर्गलाई देख्न सकेन। सरकारका नीति कार्यक्रम र बजेटमा यो ग्रामीण क्षेत्रमा बसोबास गर्ने अथवा सहरी आम गरिबीको रेखा पनि रहेका नागरिकहरूको जीवनस्तर उकास्ने खालको कुनै पनि कार्यक्रम सरकारले ल्याउन सकेन। बरु उच्च वर्ग, धनी वर्गहरूलाई यस अगाडि लगाइँदै आएको प्रगतिशील करमा 12-15% कर छुट दिएर सरकारले सीमित व्यक्तिहरूलाई खुसी पार्ने त कोसिस गर्यो, तर आम नागरिकलाई खुसी पार्ने कोसिस गरेन भन्ने हामीलाई लागिराखेको छ, मलाई लागिराखेको छ। किनभने अनुभूति भनेको नागरिकले गर्ने हो, निर्णयकर्ताले आफैले सो अनुभूति गर्ने, सो घोषणा गर्ने, सो मूल्याङ्कन गर्ने कुरा पनि हुन्छ। तर त्यो जनताको मुटु छामेर, धड्कन छामेर, जनताको अनुभूतिहरू सुनेर गर्नुपर्छ। यो सरकार नागरिक स्तरमा गएर नागरिकका आवाजहरू सुनेको र अनुभूतिहरू सुनेको मलाई लाग्दैन। आज पनि एलपी ग्यास, जो खाना पकाउने ग्यास घर घरमा प्रयोग हुन्छ, आधा सिलिन्डर भरिराखिएको छ, जबकि अहिले ग्यास आपूर्ति तुलनात्मक हिसाबले सहज भएको छ र त्यसरी आधा सिलिन्डर ग्यास भर्दाखेरि नागरिकहरूलाई अतिरिक्त भार परिराखेको हुन्छ, महँगीको लोडले थिचिराखेको हुन्छ। एक सिलिन्डर ग्यास पसलबाट घरमा लाँदा कसैले 100 रुपियाँ भाडा तिर्छ भने आधा सिलिन्डर लाँदा पनि 100 रुपियाँ तिर्नुपर्छ र एक सिलिन्डर ग्यासको तल केही लेदो जस्तो पदार्थ अथवा अन्य केही पदार्थ ग्यासको तल रहन्छ भने एक सिलिन्डर पनि त्यही रहन्छ र त्यसबाट पनि अहिले वेटमा, ग्यासको वेटमा पनि कहीँ कालोबजारी भइराखेको, ठगिराखेको भन्ने कुराहरू आइराखेको छ। सरकार यो कुरा सुन्दैन र उल्टै कसले गरेको भनेर कर्मचारी प्रशासनलाई सरकारले दोषारोपण गर्ने जस्तो सरकारबाहेक दलका सांसदहरूले मन्त्री प्रधानमन्त्रीहरूलाई नदेख्ने र एउटा नियमित संरचनालाई मात्रै आलोचना गर्ने जस्तो काम भइराखेको छ। त्यसकारणले सरकार कालोबजारी नियन्त्रण गर्न पनि चुकेको छ भन्ने यसबाट पुष्टि हुन्छ। यस हिसाबले हेर्दाखेरि सरकारले गरेका घोषणाहरू, सरकारका वाचापत्रहरू, सरकारका सही कार्यसूचीहरू राम्रा छन्, तर सरकारको कार्यशैली, विधिको बाटो अवलम्बन गर्नुपर्ने विषय, सरकारका प्रमुख नेतृत्व र अन्य नेतृत्वहरू, प्रधानमन्त्री, मन्त्रीहरू लगायतको जीवनशैली र अभिव्यक्तिहरू त्यति पारदर्शी छैन। यो देशको कार्यकारी प्रमुखको जीवनशैली पारदर्शी हुनुपर्छ। सरकारका मन्त्रीहरू, हामी सबैको सार्वजनिक पदमा रहेका व्यक्तित्वहरूको जीवनशैली पारदर्शी हुनुपर्छ र लोकतन्त्रमा आम नागरिकको पीडितहरूको एउटा सहज पहुँच पनि राजनीतिक नेतृत्वसँग हुनुपर्छ। त्यो सबै कुराबाट वञ्चित गरिएको छ र यो कार्यशैली अलिकति बढी निरङ्कुशतातर्फ उन्मुख, स्वेच्छाचारितातर्फ उन्मुख अथवा अटोक्रेसीतर्फ उन्मुख पनि कार्यशैली हो कि यो भोलि राष्ट्रकै लागि प्रत्युत्पादक हुन्छ कि भन्ने कुरा पनि देखिराखेको छ। कूटनैतिक हिसाबले हेर्दा पनि सरकारको परिपक्वता देखिएन। अन्तर्राष्ट्रिय कूटनैतिक मर्यादा के हो, कूटनीतिक निकायसँग कसरी सम्बन्ध राख्नुपर्छ भन्ने कुराहरूमा सरकारले परराष्ट्र मन्त्रालय मार्फत अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्ध राख्ने कुरामा सकारात्मकै मान्नुपर्छ सरकारले गरेको कुरालाई। तर सरकारका सचिवालयका निजी व्यक्तिहरूले कूटनैतिक क्षेत्रका व्यक्तिहरूलाई गर्ने व्यवहार शोभनीय भएको छैन। त्यसकारणले कूटनैतिक हिसाबले पनि सरकार चुकेको छ र सबैभन्दा ठुलो कुरा यो बीचमा सरकारका प्रमुखले सीमा सम्बन्धी नेपालको सीमा अतिक्रमण भएको सवालमा दिनुभएको जवाबमा उहाँले नेपालले भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ भन्ने कुरा जुन संसदको रोस्टमबाट बोल्नुभएको छ त्यो गम्भीर विषय रहेको छ। कि त उहाँलाई त्यसमा ज्ञान नभएको हुनुपर्छ कि कसरी बोल्ने भन्ने कुराको ज्ञान नभएको हुनुपर्छ र यो कमजोरी भएको छ। र यो कमजोरीलाई सच्याउनको लागि पटक पटक संसदमा सांसदहरूबाट आवाज उठाउँदाखेरि र सबै प्रतिपक्षीहरू पाँचवटा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने पाँचै दल, राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने सबै दलले यो विषयमा आवाज उठाउँदा पनि यसको सरकारबाट सम्बोधन नहुनु पनि सरकारको कहीँ न कहीँ दम्बता र उत्तरदायित्व के हो, संसदप्रति उत्तरदायित्व के हो, राष्ट्रप्रतिको उत्तरदायित्व के हो र रियलाइजेसन भनेको के हो भन्ने कुरा सरकारमा छैन भन्ने कुरा देखिन्छ। सरसर्ती हेर्दाखेरि मैले सरकारको यो अवधिलाई यसरी नै मूल्याङ्कन गरेको छु र यो जीवनमा परिवर्तन आउने चाहिँ देखिएको छैन। सरकारले गर्दाखेरि हाम्रो जीवनमा सहजपना आयो भन्ने कुरा छैन। र यो सरकारको सबैभन्दा ठुलो एउटा घोषणा अथवा उहाँले गर्व गरेको के थियो भने हामी आर्थिक विकास गर्ने, समृद्धि गर्ने भन्ने कुरा उहाँले जोडतोडका साथ पटक पटक राख्नुभएको थियो र अर्थमन्त्रीको भावभङ्गी पनि त्यस्तै थियो, उहाँको अभिव्यक्ति पनि त्यस्तै थियो। त्यो अभिव्यक्तिमा देखिएको जुन आत्मविश्वास अथवा उहाँले देखाउनु भएको दम्भ सबै कुराको तुलनामा सरकार बनेपछि आज पुँजी बजार पुरै खस्किएको छ, खरबौं रुपियाँ आज नागरिकहरूको डुबेको छ पुँजी बजारमा। पुँजी बजारले सरकारलाई विश्वास गर्न सकेको छैन, निजी क्षेत्रमा लगानी बढ्न सकेको छैन। आज नेपालमा सबैभन्दा ठुलो पुँजी पलायन भएको छ। यो सरकार जसरी घोषणा गरेको छ हामी मध्यम वर्गलाई विस्तार गर्ने भनेर घोषणा गर्दा गर्दै पनि किन आज लगानीको वातावरण बन्न सकेन? 100 दिनमा सामान्य कुरा होइन, लगानी मैत्री वातावरण बन्नु पर्थ्यो। उद्योगिक व्यवसायहरूले आफ्नो तपाईँको चाहिँ लगानी विस्तार गर्नु पर्थ्यो। नेपालको इतिहासमा मलाई ज्ञान भएसम्म कर्जाको ब्याज यति तल आएको यो पहिलो पटक हो अथवा कम आएको मध्येको एउटा हो। यति तल ब्याङ्किङ कर्जाको ब्याज आउँदा लगानी किन हुँदैन, किन निजी क्षेत्रले लगानी गर्दैन, किन नयाँ व्यवसाय थपिँदैन, किन पुँजी पलायन हुन्छ देशको? यो गम्भीर चुनौती र गम्भीर प्रश्न सरकारप्रति तेर्सिएको चाहिँ मैले भनेको होइन, तथ्याङ्कहरूले भन्छ। यो सरकार आएपछि मलाई के अपेक्षा थियो भने पुँजी बजारले एउटा नयाँ इन्डेक्स चुम्छ होला, अन्तर्राष्ट्रिय लगानीहरू चाहिँ भित्र नै एउटा वातावरण बन्छ होला र ब्याङ्कमा भएको पैसा चाहिँ लगानीको क्षेत्रमा चाहिँ अगाडि बढ्छ होला र एउटा आर्थिक वृद्धिले एउटा नयाँ गति लिन्छ होला भन्ने अपेक्षा गरिएको थियो। त्यो अपेक्षा आज पुरा हुन सकेको छैन। त्यो राष्ट्र ब्याङ्कले देखाएका तथ्याङ्कहरूले, सरकारी तथ्याङ्कहरूले त्यो कुरा देखाउँछ। त्यसकारणले यसलाई हामीले सरकारको आलोचनाको रूपमा होइन, सरकारलाई एउटा सकारात्मक सुझावको रूपमा र सरकारको बोली र व्यवहारमा परिवर्तन भएन भने यो समय फेरि पनि नेपाली जनताको समय खेर जान सक्छ। नयाँ आशा गरिएको सरकारले त्यो सम्बोधन गरेन भने खेर जान सक्छ भन्ने हिसाबले मैले ध्यानाकर्षण गर्न खोजेको हो। नेपाल कृषि प्रधान देश हो, अहिले खेतीको सिजन छ। रासायनिक मलको अभावले अहिले पनि किसानहरूले खेतीमा रासायनिक मल राम्रोसँग प्रयोग गर्न पाइराख्नु भएको छैन। यसले हाम्रो कृषि उत्पादन घटाउँछ भने अर्कोतिर कालो बजारीमा अहिले पनि रासायनिक मलहरू खरिद बिक्री भइराखेकै छन्। एकातिर विभिन्न सङ्घ संस्थाहरूले मल रोकेर राख्ने र अर्कोतिर किसानहरूले महँगो मूल्यमा मल किन्नुपर्ने अवस्था सुधार नहुनुलाई हामीले सरकारको सफलता भन्ने या असफलता भन्ने यो आफैमा एउटा गम्भीर विषय बनेको छ। यसरी हेर्दाखेरि मैले भने सरकारले जनताको कुरा आफ्नै कानले सुनेर त्यसको आधारमा निर्णय गरेर अगाडि जानुपर्नेमा सानो र सीमित घेराभित्र बसेर आफूलाई जे लाग्छ त्यो तरिकाले आफूलाई लागेकै कुरा सबै कुरा सत्य हो भन्ने दृष्टिकोणबाट सरकार अगाडि बढिराखेको छ। त्यो घेराबाट सरकार बाहिर आउनुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद। दलको स्पष्ट दृष्टिकोण छ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको खिलाफमा, यो व्यवस्थाको विपक्षमा कुनै पनि संविधान संशोधन हुँदैन।
तर यो भित्र सुधार गर्नुपर्ने कुरा र त्यति बेला एउटा सहमतिको दस्तावेजको रूपमा यो संविधान निर्माण गर्दाखेरि हामीले उठाएका कतिपय एजेन्डाहरू पनि पूर्ण रूपमा सम्बोधन भएको छैन। उदाहरणको लागि नेपालको कार्यकारी राष्ट्र प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुनुपर्छ भन्ने हाम्रो दलको दृष्टिकोण हो। यो देशमा निर्वाचन प्रणाली जुन अहिले प्रत्यक्ष निर्वाचन प्रणाली र समानुपातिक गरेर मिश्रित निर्वाचन प्रणाली हामीले अवलम्बन गरिराखेका छौँ, यो धेरै खर्चिलो, भड्किलो र यो भ्रष्टाचार प्रेरित गर्ने, उन्मुख गर्ने खालको एउटा निर्वाचन प्रणाली छ। यसबाट राजनीतिक व्यक्तिहरू भन्दा पनि गैर राजनीतिक प्रवृत्तिका पात्रहरू आउँछन्। त्यसकारणले निर्वाचन प्रणालीलाई सुधार गर्नुपर्छ र पार्टीको दृष्टिकोण र नीतिको आधारमा निर्वाचित गर्ने पूर्ण समानुपातिक निर्वाचन प्रणाली कायम गर्नुपर्छ भन्ने हाम्रो विगतदेखिको दृष्टिकोण हो। त्यो दृष्टिकोणमा हामीले सरकारलाई सुझाव राखि नै राखेका छौँ कि पूर्ण समानुपातिक निर्वाचन प्रणाली र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख विगतमा जुन हामीले नोट अफ डिसेन्ट गरेर थापिराखेको एजेन्डा हाम्रो पहिलो हुन्छ। दोस्रो, संविधानभित्र अझै जनतालाई अधिकार सम्पन्न गराउने कुनै एजेन्डा आउँछ भने, सुशासन कायम गर्ने कुनै एजेन्डा आउँछ भने, केन्द्र र प्रदेशका मन्त्रालयका सङ्ख्याहरू घटाउने कुराहरू आउँछ भने त्यो कुरामा हाम्रो दलको तर्फबाट सकारात्मक सुझाव र साथ सरकारलाई रहन्छ। उदाहरणको लागि अहिले प्रदेशको मन्त्री परिषदको सङ्ख्या संविधानमा प्रदेश सभाको कुल सदस्य सङ्ख्याको 20% भनिएको छ। त्यो भनेको बागमती प्रदेशमा 21-22 जना मन्त्री बनाउन पाउने संवैधानिक प्रावधान छ। यो चाहिँ ध्यान पुगेन भन्ने हाम्रो दलको निष्कर्ष छ। त्यसकारणले त्यसलाई घटाएर जसरी केन्द्रमा मन्त्री परिषदको सङ्ख्या संविधानमा तोकिएको छ, ठिक त्यसै गरी प्रदेशहरू पनि तोक्ने अथवा त्यो प्रतिशतलाई घटाउने कुरा सरकारले ल्याउँछ भने त्यसमा हाम्रो दलको समर्थन रहन्छ। र हाम्रो कुरा चाहिँ के हो भने त्यो सङ्ख्या घटाउने गरी लिएर आउनुपर्छ कि प्रदेशलाई खारेजी गर्ने, प्रदेश सभा हटाउने भन्ने कुरामा हाम्रो दलको सहमति रहँदैन। किन भन्दा प्रदेश बिना सङ्घीयता रहँदैन। यो देशको सन्तुलित विकास र सबै जनताको राज्य सरकारप्रति समन्यायिक र समान पहुँच स्थापित गर्नको लागि सबै वर्ग, क्षेत्र, जाति, लिङ्ग, समुदाय सबैको समान पहुँच र देशको सन्तुलित विकास र स्वस्थ प्रतिस्पर्धाको लागि हामीले सङ्घीय व्यवस्था अवलम्बन गरेको हो र यो सङ्घीयताले त्यो कुरा आज पुरा गर्दै पनि गइराखेको छ। त्यसकारणले प्रशासनिक चुस्तता ल्याउनुपर्छ, सुशासन कायम गर्नुपर्छ, खर्च कटौती गर्नुपर्छ। तर यो व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था अहिले हामीले परिवर्तन गर्ने कुरा गर्ने त के, सोच्ने पनि कुरा हाम्रो दलको तर्फबाट सहमति हुँदैन। को सवालमा अहिले नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमालेका बीचमा पार्टी एकताको बारेमा कुनै औपचारिक निर्णय भएको पनि छैन, कुनै ठोस पहल भएको पनि छैन। यो वास्तविकता हो र यथार्थता हो। तर हाम्रो दलको दृष्टिकोण भनेको के हो भने नेपालका सबै कम्युनिस्ट पार्टीहरू, हामी नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी मात्रै होइन, नेपालका सबै कम्युनिस्ट पार्टीहरू जस्तै मार्क्सवाद, लेनिनवाद, माओवाद, माओ विचारधारा अथवा विभिन्न कम्युनिस्ट सिद्धान्तहरू मान्छन्, प्रगतिशील छन्, लोकतान्त्रिक छन्, वामपन्थी छन्, त्यो विचार राख्ने सबै पार्टीहरूको बिचमा व्यापक बहस गरेर नेपालको प्रगतिशील, लोकतान्त्रिक र वामपन्थी जनमतलाई केन्द्रीकृत गर्न र त्यसको नेतृत्व प्रदान गर्नको लागि एउटै कम्युनिस्ट पार्टी नै नेपालको लागि उपयुक्त हुन्छ भन्ने दृष्टिकोण हाम्रो रहेको छ। त्यसमा हामी सधैँ बहस गर्न, छलफल गर्न खुल्ला छौँ। धन्यवाद। पेटमा रहेको, मनमा रहेको कुरा के आउँछ त थाहा भएन, तर अब गणतन्त्रको पक्षमा उहाँको कुनै अभिव्यक्ति आयो भने त्यो चाहिँ सकारात्मक नै हुन्छ, त्यसमा हामी स्वागत नै गर्छौँ। र जहाँसम्म प्रधानमन्त्री गणतन्त्रको विरुद्धमा जानुभयो अथवा सङ्घीयताको विरुद्धमा जानुभयो भने त्यो उहाँको लागि होइन, राष्ट्रको लागि पनि प्रियकर छैन र त्यो हामीले सम्भावना नै देखिराखेका छैनौँ। यो व्यवस्थाको विरुद्धमा जाने, यो सङ्घीयताको विरुद्धमा जाने, गणतन्त्रको विरुद्धमा जाने, लोकतन्त्रको विरुद्धमा जाने कुनै व्यक्तिको व्यवहार हुनसक्छ, तर नीतिगत निर्णय गरेर नै जान सक्ने अवस्था नेपालमा अहिले विद्यमान छैन।